नमस्कार, म दिल्लीराम खनाल। अचम्म लाग्ला मुलुकको चाहिँ नि अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेका छौँ र हामी श्रीलङ्काभन्दा पनि एकदम गए गुज्रेको अवस्थामा पुगिसकेका छौँ। आज यो विषयमा राम्रोसँगले दखल राख्ने युवा अर्थशास्त्री किशोर कोइराला मसँग हुनुहुन्छ। किशोरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद खनाल सर।
तपाईँले मुलुकको अर्थतन्त्रलाई कुन रूपले देख्नु भएको छ?
अब खनाल सर, यसलाई नेपालको अर्थतन्त्रलाई त मैले एकदम नेकेड रूपमै देखेको छु।
यसका समस्या के के छन् र निराकरण गर्ने उपाय छोटोमा भन्नुहोस् त।
खनाल सर, कुनै पनि देशको आर्थिक अवस्था के छ भन्ने कुराको निर्कल ब्याज दरले गर्ने गर्छ। यसलाई म अलिकति सरल तरिकाले तपाईँलाई म भन्न चाहन्छु। ब्याज दर भनेको चाहिँ तपाईँसँग बढी पैसा छ भने तपाईँले कसैलाई केही प्रतिशत लिएर लगानी गर्नुहुन्छ। तपाईँलाई पैसा चाहिएको छ भने केही पैसा तपाईँले तिरेर त्यो बापत तपाईँले चाहिँ के गर्नुहुन्छ, ऋण लिनुहुन्छ। दिने र लिने बिचको एउटा मुद्राको जुन मूल्य हुन्छ त्यसलाई हामी ब्याजदर भन्छौँ। र देशको अर्थतन्त्र सुदृढ अवस्थामा छ कि छैन भन्ने कुरा ब्याजदर हेरेर सामान्य रूपमा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। जस्तो ब्याजदर ठिक्क हुँदाखेरि देशको अवस्था ठिक्क ब्यालेन्समा चलेको हुन्छ। ब्याजदर कम हुँदा पनि देशको अवस्था तपाईँको असन्तुलनतिर गइराखेको हुन्छ र ब्याजदर बढी हुँदा पनि देशको अवस्था चाहिँ तपाईँको खराब मोडतिर गइराखेको हुन्छ। भनिसकेपछि पहिलो चरणमा हामी यो ब्याजदरको विश्लेषण गर्छौँ।
हजुर,
अनि त्यस पछाडि यो सँगै जोडिएर अरू विभिन्न कुराहरू आउँछन्। यसमा तपाईँको लगानीका कुराहरू आउँछन्, तपाईँको उत्पादनका कुराहरू आउँछन्, आयातका कुराहरू आउँछन्, तपाईँको निर्यातका कुराहरू आउँछन्।
उत्पादन त जिरो छ नि त।
समग्र यी तपाईँको सूचकहरूको मूल्याङ्कनद्वारा हामी देशको आर्थिक अवस्था के हो भन्ने कुराको विश्लेषण गर्छौँ।
जस्तो उत्पादन त शून्य जस्तै छ नि त नेपालको।
अहिलेको परिप्रेक्ष्यमा खनाल सर, हाम्रो देशको कुल बजेटको 80% रकम चाहिँ चालु खर्च हुन्छ। त्यो भनेको तपाईँको देशले आफ्नै डेली एक्टिभिटिजहरू गर्दाखेरि दैनिक काम कारबाही गर्दा तलब सलब खुवाउनेदेखि लिएर यी सम्पूर्ण खर्चहरू तपाईँको चालु खर्चमा आउँछ। जम्मा रह्यो 20%। त्यो 20% पनि राम्रोसँग तपाईँको पुँजीगत खर्च हुँदैन। पुँजीगत खर्च भनेको तपाईँको पुँजी निर्माण गर्नको लागि र त्यसले तपाईँको उत्पादन बढाउनको लागि गरिने खर्चलाई हामी पुँजीगत खर्च भन्छौँ। र मेन कुरा हाम्रो देशको आर्थिक स्ट्रक्चरमा पुनर्संरचना गर्नको लागि एकदमै ढिलो भइसकेको छ। तुरुन्त तपाईँको पुनर्संरचना नगरिकन यत्तिकै हामी अगाडि बढ्यौँ भने जुनसुकै बेला पनि देश श्रीलङ्का हुन सक्छ खनाल सर।
भनेपछि जस्तो यो जुन सेयरको गडबडी छ नि, यसलाई कसरी लिने सरल भाषामा?
हजुर। अब खनाल सर, अर्थतन्त्रमा भएको पैसा लगानी हुने हो बढी पैसा हुँदाखेरि।
हजुर
अब अहिले त हाम्रो देशमा तपाईँको तरलताको अवस्था टाइट छ। तरलताको अवस्था भन्नाले सर्वसाधारणले चाहिँ कसरी बुझ्ने भन्दाखेरि बजारमा लगानी योग्य पुँजी छ भने त्यो तपाईँको तरलता भयो। बजारमा लगानी योग्य पुँजी कम भयो भने त्यो चाहिँ तरलता तपाईँको टाइट भयो।
हजुर।
भन्नुको अर्थ सर्वसाधारणले ऋण चाहँदाखेरि सजिलै प्राप्त गर्ने अवस्था छ भने मुलुकमा तरलता छ। सर्वसाधारणले चाहँदाखेरि तपाईँको तुरुन्त ऋण पनि प्राप्त गर्न नसक्ने र गरिहालेको खण्डमा अत्याधिक चर्को ब्याज दर तिर्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि देश अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
जस्तो कतिपय व्यापारी व्यवसायीहरूको कस्तो देखियो भने नि, यो व्यापारिक कुरो मैले गरेँ, सैद्धान्तिक कुराहरू पछि गरौँला होइन।
अब तपाईँले भनेको कुरा म फेरि अलिकति जोड्न खोज्दै थिएँ खनाल सर। तरलता टाइट हुने बित्तिकै के भयो भन्दाखेरि तपाईँको लगानी भएन। लगानी नभइसकेपछि सेयर बजारमा पनि त्यो लगानी भएन, यता तपाईँको घर जग्गामा पनि लगानी भएन, दुवैतिर तपाईँको अवस्था टाइट भयो।
अनि जस्तो ब्याङ्कहरूको पनि त सिन्डिकेट नै देखियो नि त। जस्तो तपाईँको उत्पादनमूलक क्षेत्रमा फुटीकौडी नदिने होइन, जस्तो हायर पर्चेज भनेको गाडी किन्दाखेरि उसले तुरुन्त दिने, अनि घर जग्गामा चाहिँ तुरुन्त लगानी गरेर, त्योदेखि बाहेक चाहिँ ब्याङ्कहरूले के लगानी गर्ने क्षेत्र नै नदेखेको हो।
हजुर हजुर हो, तपाईँले सही कुरा उठाउनु भएको खनाल सर। अब कस्तो हुन्छ भन्नुहुन्छ भने ब्याङ्कले चाहिँ अलिकति जोखिम मूल्याङ्कन गर्ने भन्छ। जोखिम मूल्याङ्कन भनेको के भने जुनमा चाहिँ कम जोखिम छ त्यसमा जतासुकै होस् पैसा लगानी गरिहाल्ने। अलिकति तपाईँको उत्पादनतिर जाँदाखेरि अलिकति जोखिम पनि बढ्छ। भनेपछि नेपालका ब्याङ्कहरूले जोखिम लिन नचाहेर उनीहरूले चाहिँ केमा लगानी गरे भन्नुहुन्छ भने घर जग्गा गाडी यस्तोमा लगानी गरेकोले गर्दाखेरि तपाईँको यिनीहरूको मूल्य पनि आकाशिएर गयो र यसको सिधा असर तपाईँको हाम्रो आयातमा पनि परेको अवस्था छ।
जस्तो सुन्नुहोस् है, मानौ कुनै एउटा व्यापारीले 10 करोड ऋण लियो, कतिपय चाहिँ अवस्थामा कस्तो भने आयात गर्न चाहिँ नपाउने होइन, अब उसले आयातै गर्न पाए त व्यापार पनि भएन नि त।
हजुर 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 हजुर,
व्यापार नभइसके पछाडि ब्याङ्कले त उसलाई छोड्नेवाला छैन।
छोड्दैन।
अनि त्यस पछाडि मानौ 2 करोडको चाहिँ नि उसलाई ब्याज बढ्यो अब, अनि उसले त अर्को ब्याङ्कमा सार्यो भने पछाडि त्यसो गर्दै गर्दै तिर्ने अवस्था भएन भने कि व्यापारीहरू त चाहिँ तपाईँको चाहिँ लिलाम भएर कि आत्महत्या गर्ने बाटोमा पुगिसकेको अवस्था हो त।
हजुर हजुर, अवस्था नाजुक छ खनाल सर। तपाईँले भने जत्तिकै पनि भएको चाहिँ होइन। यसलाई अलिकति सरकारले ट्र्याकमा ल्याउनको लागि के गर्ने भन्दाखेरि अलिकति सङ्कुचन गरिदिएको छ। आयातलाई अलिकति रोक्न पाइयो भने अलिकति ब्लक हुँदाखेरि हाम्रो देशको 7देखि 7.5 महिनालाई पुग्ने फरेन एक्सचेन्ज रिजर्भ अहिलेको अवस्थामा छ। यो नर्मल राज्यमा तपाईँको 10देखि 12 महिनासम्म आयात गर्न पुग्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ हुनुपर्छ। त्यो अवस्था नभएकोले गर्दाखेरि डाइरेक्ट सजिलो वे खोजेर राष्ट्र ब्याङ्कले आयातमा नै ब्लक गरिदिइसकेपछि के हुने भयो भन्दाखेरि तपाईँको त्यो महिना बढेर जाने भएर नर्मल डेटा देखिन्छ भन्ने हिसाबमा यसलाई अलिकति ब्लक गरेको अवस्था छ खनाल सर।
जस्तो तपाईँले 10-12 महिनाको भन्नुभयो नि, जस्तो धेरैले भन्ने गर्छन् होइन, मैले नि अध्ययनको क्रममा भेटेको थिएँ।
हजुर हजुर
तर खाद्यान्न र तपाईँको चाहिँ नि जुन वैदेशिक मुद्रा जुन सञ्चित हुन्छ नि, राजा महेन्द्रको कार्यकालमा त 4 वर्षलाई पुग्ने गरिएको रहेछ नि त।
हजुर, अब यो धेरै अगाडि त मलाई पनि त्यति भएन खनाल सर, कति वर्षलाई थियो, तर नर्मल अहिलेको तपाईँको बेन्चमार्क भनेको 10देखि 12 महिनालाई एभरेज तपाईँको कन्जम्सनको लागि इम्पोर्ट गर्नको लागि पुग्ने चाहिँ फरेन एक्सचेन्ज करेन्सी चाहिँ रिजर्भमा छ भने त्यसलाई सामान्य रूपमा मान्नुपर्छ। र अर्को कुरा हामीले गर्नुपर्ने मेन कुरा भनेको के हो भने खनाल सर, हामी आयातबाट बिस्तारी प्रतिस्थापित हुँदै हुँदै हामी उत्पादनमा गयौँ भने लामो समयमा दिगो अर्थतन्त्र तपाईँको निर्माण हुँदै जान्छ। होइन, हामी चाहिँ यस्तै हावादारी कुरा गर्ने, घरि प्रणाली फेर्ने, घरि को फेर्ने, घरि तपाईँको कार्यकारी मन्त्री प्रधानमन्त्री ल्याउने, घरि कार्यकारी तपाईँको राष्ट्रपति ल्याउने, यस्ता तपाईँको राजनीतिक संरचनाको परिवर्तन गरेर मात्रै देशको विकास हुन्छ भनेर हाम्रो अहिलेका नेताहरूले जसरी प्रेडिक्ट गरिरहनु भएको छ, गफ गरिरहनु भएको छ, त्यो बिल्कुल वाहियात कुरा हो।
भनेपछि यो व्यवस्थाले केही हुँदैन, काम गर्न सक्ने मान्छे चाहियो।
एकदम खनाल सर, व्यवस्था जेसुकै होस्, अब तपाईँको मेन कुरा कुनै पनि देशको अर्थतन्त्रमा लगानी हुनु पर्यो। लगानी हाम्रो जस्तो मुलुकमा हामी जस्ताले मात्रै गरेर नपुग्ने अवस्था छ। हामीले खोजेको द्रुत विकास भेट्नको लागि विदेशी लगानीकर्ताहरूलाई हामीले स्वदेशमा ल्याएर उनीहरूको लगानीको सुरक्षा गरेर त्यहाँबाट तपाईँको उत्पादनको वृद्धि गरेर जनताहरूलाई तपाईँको रोजगारीको सिर्जना गरेर रोजगारीको अवसर दिएर त्यहाँबाट प्राप्त आम्दानीबाट जनताको जीवनस्तर उकास्ने अनि तपाईँको उत्पादन भएका वस्तुहरू निर्यात गर्ने यो मोडलमा हामी जाने बित्तिकै खनाल सर, हाम्रो समृद्धि देशको उन्नतिको लागि त्यत्रो धेरै लामो समय पनि लाग्दैन।
जस्तो म अस्ति सिक्किम भ्रमणमा थिएँ होइन, त्यहाँ त जस्तो स्वास्थ्य शिक्षा होइन, यो त तपाईँको चाहिँ नि पवन चामलिङले निःशुल्क गरिदिएका छन् होइन, आखिर गर्दा त हुँदो रहेछ नि है।
हजुर हजुर हजुर, एकदम खनाल सर, गर्दा हुन्छ र हाम्रो देशमा पनि गर्नुपर्छ। हाम्रो देशमा तपाईँको शिक्षा र स्वास्थ्यमा जतिको ब्रह्मलुट अरू तपाईँको सायद कुनै मुलुकमा नहोला। अब यहाँ के छ, राज्यले केही गर्न सक्दैन, राज्यले तपाईँको मुखदर्शक भएर बस्छ, नत्र भने स्कुलहरू तपाईँको क्वालिटी स्कुलहरू राज्यले दिनुपर्छ, तपाईँको क्वालिटी हेल्थ सर्भिस राज्यले दिनुपर्छ। अरू कुराहरू चाहिँ तपाईँको पुँजीवादी मोडलमा व्यापारी व्यवसायीलाई छोडिदिँदा हुन्छ, तर नितान्त तपाईँको यो तपाईँको मिनिमम विकाससँग जोडिने विकासको पूर्वाधारमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटा यी भनेको चाहिँ तपाईँको राज्यले तपाईँको अपनत्व लिनुपर्छ र राज्यले आफ्नो संयन्त्र मार्फत यसलाई अगाडि बढाउनुपर्छ खनाल सर।
किशोरजी, तपाईँसँग म फेरि पनि कुराकानी गर्नेछु कि यो अर्थतन्त्र सम्बन्धी चाहिँ मैले पनि अलिकति स्टडी गर्छु, त्यस पछाडि तपाईँसँग पुनः भेट्नेछु नि त।
हजुर हजुर सर, एकदम खनाल सर, धन्यवाद, समय दिनुभयो त्यसको लागि म धेरै आभारी छु। हस्, नमस्कार।
ल हस् त, धन्यवाद।